नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्। दर्शकवृन्द, तपाई यति बेला न्युज टु नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, सधैँ जस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आउने क्रममा आज पनि तपाई समक्ष अति नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेरेर पूरा बुझ्नुहुन अनुरोध गर्दछु। यो भिडियो यसकारण पनि महत्त्वपूर्ण छ कि यो भिडियोले धेरै रोगहरूबाट पीडित भएका दर्शकवृन्दहरूलाई ठूलो जानकारी प्रदान गर्नेछ। दर्शकवृन्द, के तपाई पनि काँचो प्याज खाँदै हुनुहुन्छ? यदि खानु भएको छैन भने पनि आजबाट तपाई काँचो प्याज खान सुरु गर्नुहुनेछ। प्याज काट्दा तपाईलाई आँसु आउँछ। जति तपाईको आँखामा आँसु ल्याउने त्यो तागत छ त्यो प्याजसँग, त्यति नै धेरै त्यसमा फाइदाजनक गुण पनि रहेको छ। प्याज खाँदा तपाईलाई पेट पोल्न सक्छ, तर तरिका पुर्याएर खानुभयो भने पेट पोल्दैन र यसबाट भरपूर फाइदा लिन सक्नुहुनेछ। यसका साइड इफेक्ट पनि छन्, जस्तै कि पेट पोल्नु, निन्द्रा लाग्नु आदि। यो किन हुन्छ, यी सबैको बारेमा जानकारी पनि यही भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। साथै प्याज काट्दा आँसु आउने, खाँदा सास गनाउने, निन्द्रा लाग्ने यस्ता कारण, फाइदा र यो खाँदा तपाईले ध्यान दिनुपर्ने केही कुरा पनि छन्, ती पनि यो भिडियो मार्फत क्रमशः बताउँदै जानेछु। भिडियोलाई ध्यानपूर्वक हेर्दै जानुहोस्। दर्शकवृन्द, हरेक मानिसको शरीर निरोगी बन्नको लागि उसको शरीरमा अनेकौं किसिमको तत्त्वहरू पूर्ण रूपमा हुन आवश्यक पर्दछ। यदि कुनै पनि मानिसको शरीरमा कुनै पनि किसिमको तत्त्व कमी भयो भने उसलाई कुनै पनि रोगले समाउन सक्छ। शरीरमा आवश्यक पर्ने सबै तत्त्वहरू एउटै फलबाट कहिले पाउन सकिँदैन। विभिन्न फलहरू र विभिन्न खानाबाट पाइने तत्त्वहरू अलग अलग तत्त्वहरू नै हुने गर्दछन्। त्यस्तै तत्त्वहरूमध्ये केही यस्ता तत्त्व पनि छन् जुन हाम्रो शरीरमा कमी भयो भने वाकवाकी लाग्ने, पाचन प्रणाली कमजोर भई खाएको नपच्ने, ग्यास्ट्रिक बढ्ने, पेट फुल्ने, डिप्रेसन हुने, निन्द्रा नलाग्ने, कमजोर महसुस हुने, सुगर बढ्ने आदि विभिन्न किसिमका समस्या सुरु हुन्छन्। यी समस्या हुँदा शरीरमा यस्ता कमी भएका तत्त्वहरूलाई बढाउन काँचो प्याज खान जरुरी हुन्छ र यी समस्या आउनबाट बच्नको लागि पनि काँचो प्याज खानु उत्तिकै जरुरी हुन्छ। तर हरेक चिजको सीमा हुन्छ। सीमा भन्दा बढी खानु त्यो शरीरको लागि हानिकारक हुन्छ। काँचो प्याज खाने भन्दैमा आवश्यकता भन्दा बढी खाँदा यसले तपाईलाई अर्को समस्या निम्त्याउनेछ। ध्यानपूर्वक अन्तिमसम्म हेर्दै जानुहोस्, सबै कुरा बिस्तारै बिस्तारै बुझ्दै जानुहुनेछ। दर्शकवृन्द, सायद तपाईले महसुस गर्नुभएकै होला, प्याज खाएपछि निन्द्रा लाग्छ। आखिर किन निन्द्रा लाग्छ प्याज खाएपछि? दर्शकवृन्द, प्याजमा धेरै तत्त्व पाइन्छ, जसमध्ये एक एमिनो एसिड हुन्छ। जब तपाई प्याज खानुहुन्छ तब प्याजमा भएको त्यो ट्रिप्टोफन एमिनो एसिडले तपाईको शरीरको रगतमा कोलेस्ट्रोल र सुगरको लेभल तेजले वात्तै घटाउँदछ र यसरी घटेको बेला तपाईलाई निन्द्रा लाग्छ। र यो बेला हामी सोच्दछौँ प्याज खाएर निन्द्रा लागेको, तर वास्तविकता प्याजले होइन, काँचो प्याजमा भएको ट्रिप्टोफन एमिनो एसिडले तपाईको शरीरको रगतमा कोलेस्ट्रोल र सुगर लेभललाई वात्तै घटाइदिएर निन्द्रा लागेको हो। प्याज मात्र होइन, कुनै पनि चिज जसमा तपाईले ट्रिप्टोफन एमिनो एसिड पाउनुहुन्छ भने त्यो चिज खाँदा तपाईको शरीरको रगतमा वात्तै सुगर लेभल, कोलेस्ट्रोल घटाउनेछ र उक्त बेला तपाईलाई निन्द्रा लाग्दछ। तर यो निन्द्रा तपाई राति सुत्ने बेला लाग्ने खाले निन्द्रा होइन, यो निन्द्रा रगतमा तत्त्वहरूको घटबढ हुँदा लागेको निन्द्रा हो र तपाईलाई निन्द्रा लाग्यो। त्यसैले काँचो प्याज त्यस्ता व्यक्तिहरूको लागि अति फाइदाजनक छ जसको रगतमा सुगर बढी छ, जसलाई डायबिटिज रोग छ, उसले काँचो प्याज खान एकदमै जरुरी हुन्छ। किनकि काँचो प्याज खाएपछि रगतमा कोलेस्ट्रोल र सुगर लेभल वात्तै घटाउँदछ र डायबिटिज कम हुन्छ। यदि डायबिटिज छैन भने पनि तपाईले काँचो प्याज लिमिटले खाँदा तपाईको रगतमा कोलेस्ट्रोल र सुगर बढ्न दिँदैन र तपाईलाई डायबिटिज हुनबाट बचाउँदछ। त्यसैगरी यदि तपाईले काँचो प्याज खानुभयो भने ग्यासको समस्याबाट पनि तपाई छुटकारा पाउनुहुनेछ। तर यसको मतलब यो होइन कि जो कोहीले काँचो प्याज खायो भने ग्यास्ट्रिकबाट छुटकारा पाउँछन्। यसको मतलब यो हो दर्शकवृन्द, यदि कसैको पाचन प्रणालीमा folic acid, vitamin B, fibre आदि जस्ता तत्त्व कमी भएर पाचन प्रणाली सही तरिकाले काम गर्न सकेको छैन भने तिनीहरूलाई पनि ग्यासको समस्या भएको हुन्छ र त्यस्ता व्यक्तिहरूले काँचो प्याज दैनिक रूपमा खायो भने उनीहरूको ग्यास्ट्रिक निको हुनेछ, किनकि उनीहरूले प्याज दैनिक खाएपछि vitamin B, folic acid, fibre आदि तत्त्व उनीहरूको पाचन प्रणालीमा पर्याप्त हुन्छ र उनीहरूको पाचन प्रणाली सही तरिकाले फेरि काम गर्न सुरु हुन्छ र उनीहरूको ग्यास्ट्रिकको समस्या हट्नेछ। तर सबैको एउटै कारणले पाचन प्रणाली खराब भएको नहुन पनि सक्छ। जसको ती तत्त्वको कमीको कारण पाचन प्रणाली खराब भएको होइन, उनीहरूलाई प्याज खाँदा ग्यास्ट्रिक हट्दैन र जसको छ उसले ग्यास्ट्रिकबाट छुटकारा पाउनेछ। तर यदि जो कोहीले पनि खाना खाएपछि काँचो प्याज खाने बानी गर्यो भने प्याजमा भएको फाइबरले उसले खाएको खाना पचाउन मद्दत गर्दछ र अपच हुनबाट बचाई ग्यास्ट्रिक हुनबाट जोगाउँदछ। जसलाई बिहान टोयलेट बस्दा पेट हलुका भएको महसुस हुँदैन, उनीहरूले काँचो प्याज दैनिक बेलुका खानापछि खानुपर्ने हुन्छ। यसो गर्दा काँचो प्याजमा भएको फाइबरले पेटभित्र भएको खानालाई राम्ररी पचाउन सहयोग गर्दछ र बिहान टोयलेट बस्दा पेट क्लियर हुनेछ। तर यो काँचो प्याजको मात्र भर पर्ने र पानी चाहिँ बिल्कुलै नपिउने हो भने काँचो प्याज खानुको कुनै पनि फाइदा हुँदैन। पानी पनि प्रशस्त पिउन जरुरी हुन्छ। पानी कसरी पिउने यो माथिको आईको बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। तर यदि पानी पनि सधैँ दैनिक धेरै पिउँदै हुनुहुन्छ र पेटमा डाइजेस्ट भइरहेको छैन भने बेलुका खानापछि काँचो प्याज खानुहोस्, बिहान पेट क्लियर हुनेछ। दर्शकवृन्द, यदि तपाईको नात्री फुट्ने समस्या छ, नाकबाट रगत आउँछ भने तपाईले काँचो प्याज खान जरुरी हुन्छ। नात्री फुट्ने वा नाकबाट रगत बग्ने समस्या भएका व्यक्तिहरूले काँचो प्याज खान एकदमै जरुरी छ। यस्ता बिरामीलाई काँचो प्याजले पुनः यस्तो समस्या आउन दिँदैन। यदि तपाईको दाँत वा गिजाबाट रगत बग्ने समस्या छ भने पनि तपाईले काँचो प्याजलाई सुक्खा तावामा हलुका तताएर गिजामा दैनिक 2-3 मिनट चेप्नु पर्दछ। यसो गर्दा गिजाबाट रगत आउने समस्या हट्नेछ। दर्शकवृन्द, यदि तपाईको दिमागमा अनेक किसिमको कुरा खेल्छ, तपाईलाई डिप्रेसन हुन्छ कि भन्ने शङ्का छ भने तपाईले आजैबाट हरेक दिन काँचो प्याज खाने बानी गर्नुपर्छ, किनकि काँचो प्याजमा भिटामिन B9 पाइन्छ। यसले तपाईको मेन्टल हेल्दी राख्नको लागि एकदमै ठुलो सहयोग गर्दछ र दिमागमा कुरा खेल्न बन्द हुनेछ र डिप्रेसन हुने सम्भावनालाई कम गर्दछ। त्यसैगरी काँचो प्याजमा सल्फरको मात्रा बढी हुन्छ। यसले तपाईको शरीरमा क्यान्सर सेल्सहरूलाई बढ्न दिँदैन र क्यान्सर हुनबाट पनि बचाउँदछ। यदि कुनै व्यक्तिलाई क्यान्सर लागेको छ भने काँचो प्याजले उसको क्यान्सरको उपचारको लागि धेरै मद्दत मिल्दछ। दर्शकवृन्द, यदि तपाईले पहिलेदेखि नै काँचो प्याज खाँदै आउनु भएको छ भने तपाईको शरीरमा क्यान्सर लाग्ने सम्भावना पनि निकै कम हुन सक्छ। दर्शकवृन्द, प्याज हामी दैनिक खाना बनाउँदा तरकारीमा मजाले तेलमा भुटेर सब्जी बनाएर खान्छौँ, तर यसरी खाँदा प्याजमा भएको तत्त्वहरू हराउँदछ र काँचो प्याजबाट पाइने फाइदा पकाएपछि पाउन सकिँदैन। काँचो प्याज खान कसको लागि उपयुक्त छ त? दर्शकवृन्द, काँचो प्याज खाँदा सबैलाई फाइदा हुन्छ, तर बढी फाइदा पाचनको रोगी, निन्द्रा नलाग्ने समस्या भएकाहरूलाई, क्यान्सर भएकाहरूलाई अथवा क्यान्सर हुने सम्भावना भएकाहरूलाई, मुटु रोगीलाई, मधुमेहका रोगीहरूलाई बढी फाइदाजनक हुन्छ। कसले काँचो प्याज खानु हुँदैन? दर्शकवृन्द, काँचो प्याज खाँदा सबैलाई फाइदा हुन्छ, तर यदि ड्राइभिङ गर्ने समय, पढ्ने विद्यार्थी या कुनै पनि पार्टीमा जान लागेको छ भने घुम्न जाने समयमा काँचो प्याज केही दिनका लागि नखानु उचित हुन्छ, किनकि प्याज खाएपछि निन्द्रा लाग्छ, पढाइ र काममा भन्दा बढी सुत्नमा ध्यान जान्छ भने बाहिर घुम्न जाने बेलामा काँचो प्याज खाँदा श्वास गनाउँछ र अरूबाट नराम्रो प्रतिक्रिया आउँछ। त्यसैले यस्तो समयमा प्याज नखानु उचित हुन्छ। काँचो प्याज खाँदा हुने साइड इफेक्टहरू के के हुन्? दर्शकवृन्द, काँचो प्याज खाएपछि निन्द्रा लाग्नु, पेट पोल्नु, सास गनाउनु यसका नर्मल साइड इफेक्ट हुन्। प्याज खाँदा सास किन गनाउँछ? दर्शकवृन्द, काँचो प्याजमा सल्फर र होलिटोक्सिस नामक ग्यास हुन्छ, जुन केमिकल रियाक्सनको कारण प्याज खाएपछि सास घन्टौंसम्म गनाउने गर्दछ। काँचो प्याज खान मन छ तर खान सकिन्न भने कसरी खाने? दर्शकवृन्द, काँचो प्याजलाई मिक्सरमा हालेर चटनी बनाएर मिठो स्वादमा तपाईले पेट नपोल्ने तरिकाले खान सक्नुहुनेछ। दर्शकवृन्द, तपाईले काँचो प्याज खानुको फाइदाबारे पूर्ण जानकारी लिइसक्नु भएको छ। तपाईलाई भिडियो कस्तो लाग्यो? तपाईको राय सुझाव तलको कमेन्ट बक्समा लेख्नुहोस्। मन पर्यो भने लाइक गर्नुहोस् र साथीहरू समक्ष सेयर गर्नुहोस्।
साथै थप यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरी सँगै आउने घन्टीको चिन्ह दबाउनुहोस्। तपाईलाई अनलाइन मार्फत कुनै पनि किसिमको प्रश्न सोध्न मन छ भने हामीलाई कमेन्ट मार्फत बताउनुहोस्। साथै युट्युबमा न्युज टु नेपाल लेखेर सर्च गरेर हाम्रो च्यानल चेक गर्दै जानुहोस्। कतै तपाईले खोज्नु भएको भिडियो हामीले पोस्ट गरिसकेको पनि हुन सक्छ। थप भिडियो ल्याउने प्रतिबद्धताका साथ तपाईबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्ते।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।